पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब यो एकदम विवादास्पद काण्डवाली नायिका भनेर चाहिँ अब चिनिने के अरे गायिका हुनुहुन्छ एलिना चौहान। उहाँले चाहिँ यतिखेर तपाईँको घन्टी छाप भनेर घन्टी मजाले हल्लाएको चाहिँ अब यो एउटा मजाको गीत गाउनु भएको छ होइन, तपाईँले सुन्नुभएको होला कि? सुनौँ त एउटा एकचोटि।
होइन, अब पत्रकार, गायक, गायिका, अराजनीतिक मान्छेलाई राजनीति उखर मल्लो किन छोड्ने?
त्यही त भनेको हो।
सायद एउटा यस्तो मोह होला राजनीतिमा। हुन त अब के अरे त्यो आशिका तामाङ जाँदा उनी किन जानु नहुने भन्ने पनि होला। अब यो चाहिँ प्राय प्रकाश जाँदा प्राय चाहिँ आफ्नो भ्युज बढाउन र फलोवर्स बढाउन, फ्यान बढाउन यस्तो गर्छन् कि जस्तो लाग्छ मलाई।
प्रकाश सपुत जाँदा। ए
तर कलाकारलाई यति विघ्न राजनीति लाग्नु हुँदैन। कलाकार त सबैको साझा हुनुपर्छ नि। खै त घन्टी हल्लाएको हेरौँ त के के रहेछ।
एकदम हो, ठुलै घन्टी हल्लाउनु भएको छ उहाँले, हेर्नुहोस् है एकचोटि
के चर्चको घन्टीको हल्ला हो कि मन्दिरको हो फेरि?
हेरौँ त एकचोटि। ल हेर्नुहोस् त, भोटै माग्नु भएको छ तपाईँहरूले त।
भनेपछि अब त्यही त, अब यो मान्छेलाई पब्लिसिटी खोज्ने मान्छेको लागि पपुलिस्ट हुन मन लाग्छ। अब पपुलिस्टहरूको कर्म हो, आज घन्टी बजाउँछन्, भोलि सूर्य जिन्दाबाद भन्छन्, पर्सि रुखको छहारी लिएलान्, के गर्लान्, यिनका कुराहरू यिनीहरूको कुरा गरेर सम्भव पनि हुँदैन।
ए
अर्को कुरा, कलाकारहरू यसरी बहकिनु, तटस्थता गुमाउनु, निष्पक्षता गुमाउनु, सबैको साझा हुने एक खालको मोह त्याग्नु अनि एउटा पार्टीको निजीकरणमा पर्नु, यो बहुत दुःखद कुरा हो।
हजुर हो हो हो
Happiest birthday my dearest Krishna Palji भने कृष्ण भने त अब प्रेमको अवतार। अब कृष्ण होइन, कृष्णको लागि जिन्दगीभरि राधा बनेर समर्पित हुने कि रुक्मिणी बनेर गृहलक्ष्मी बन्ने हो, त्यो चाहिँ थाहा भएन।
प्रेमको अवतार। उहाँ के राधा बन्न तयार भएको जस्तो कुरा आयो त नि दाइ।
अब यो एकदम अर्थपूर्ण, भावपूर्ण र रहस्यमय स्ट्याटस छ।
हो आएको छ, हो हो
यसमा धेरै कुरा खुल्लम खुल्ला प्यार करेंगे टाइपको पनि देखियो। यस विशेष दिनमा म भगवान्सँग प्रार्थना गर्छु कि तपाईँलाई असीम खुसी, सफलता र आशीर्वादले भरपूर्ण जीवन दिनुहोस्। भगवान्सँग यो प्रार्थना गरेको छ।
हजुर हो
तपाईँ साँच्चीकै जीवनका सबै कुराहरू, सुन्दर कुराहरूको हकदार हुनुहुन्छ। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु नपरोस्। अब आउने दिनहरू शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएका हुन्। तपाईँका सबै सपना पुरा हुन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्। आफू कति बलियो र योग्य हुनुहुन्छ भन्ने कुरा कहिल्यै नबिर्सिनुहोस्। फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना, लट्स अफ लभ भन्दै पल र आफ्नो फोटो सेयर गरेकी छिन्।
हजुर हो, एकदम
अब फेरि पलका एक्स गर्लफ्रेन्डहरू जेलस भएर लुकी लुकी हेरेका होलान् है, फेरि जस्ट फर किडिङ है, फेरि ठट्टा गरे।
अत्याधिक माया देखाउनु भयो त उहाँले त्यहाँनिर। यो ट्रस्ट
अब उनका गर्लफ्रेन्ड छन् छैनन् मलाई थाहा भएन।
ठिक छ ठिक छ,
पल निकट भविष्य अतीतमा एउटा गहिरो पीडाबाट गुज्रिएका छन्।
एकदम
यो प्रेम नामक रोगले उनलाई धेरै सताएको छ। अब यो लभ गुरुहरूको सल्लाह लिइहोरी चट्ट अब प्रेम गहिरो छ भने गहिरो गहिरो सागर जस्तो भन्ने टिकटक बनाउँदै चट्ट बिहाबारी पनि गर्नुहोस्।
शिकार बनायो, एकदम हो
अब हुन त कतिपयले उनले कानुनी विवाह कसैसँग गरेको भनेर दाबी पनि गरे। प्रकाश सुवेदीले यो हल्लामा हावा दिएका थिए।
हजुर।
अब थाहा छैन मलाई के के भयो, उनीहरूको केमियो कस्तो छ, कसरी जान्छन् भन्ने कुरो उनीहरूले जानु।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित विश्लेषक, विशेष मनोरञ्जन सम्बन्धी पनि उहाँ एकदम जानकार हुनुहुन्छ, पुण्य गौतम दाई हामीसँग संवादको लागि हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
दाई आराम हुनुहुन्छ नि होइन?
ठिक छ।
पुण्य दाई, हाम्रो यो चाहिँ नेपाली चलचित्र क्षेत्र लगायत म्युजिक भिडियोमा चाहिँ एकदमै चर्चित अनुहार पल शाहको चाहिँ आज विशेष जन्मदिन परेको छ होइन? यो जन्मदिनको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
पलको अर्थ मोती पनि हो। पल मिन्स मोती। मोती टिप्न समुद्रमा डुब्नुपर्छ।
हजुर हो
पल शाह अहिले जुन हाइटमा पुगेका छन्, पल शाहको एउटा ब्रान्ड छ, नाम छ, पपुलारिटी छ र फेम छ।
हो
त्यसको लागि पल शाहले धेरै पापडहरू बेलेका छन्, धेरै मेहनत गरेका छन्, दुःख खपे।
एकदम हो,
उनलाई अब यौन दुराचारको अभियोग आयो, त्यसबाट उनले एक तहको अदालतबाट मुक्ति पनि, सफाई पनि पाइसके।
लाग्यो हो, हजुर हो
एक दुई तहको अदालत, जिल्ला अदालत र पुनरावेदन अदालत, अब सर्वोच्च अदालतमा त्यो विषय विचाराधीन होला।
एकदम
हामी कामना गर्छौँ, आशा गर्छौँ कि छिट्टै उनले त्यसबाट पनि क्लिन चिट पाउनेछन्।
त्यो विषयमा पनि डिक्लेयर आउँछ। हो
त पल शाहसँग मेरा जोडिएका अलिकति पुरानै यादहरू छन्।
ए हजुर हजुर
पल शाहसँग मैले लकडाउनको बेलामा गरिब दुखी रोगी असहायलाई मद्दत गर्नको निम्ति, ग्यास नपाएकाहरूलाई ग्यास सिलिन्डर पुर्याउन, चामल नपाएका, चामलको अभाव, खाद्यान्न नभएकाहरूलाई चामल वितरण गर्न, लत्ता कपडा पैसा उपलब्ध गराउन हामीले सहकार्य गरेको त्यो स्वर्णिम इतिहासको मलाई याद हुन्छ।
एकदम हो एकदम।
पल भाइ भनेको कस्तो भने आँखामा राखे पनि नबिजाउने वा ठुलो कन्ट्रोभर्सीमा जोडिँदा सबभन्दा बुलन्द आवाज गर्ने र तनहुँसम्म गएर उनलाई भेटेर उनको रिहाईको कामना गर्ने सम्भवतः थोरै मान्छेमध्ये म पनि थिएँ।
ए हजुर, ए हजुर पनि तनाउसम्म पुग्नुभयो है।
त्यसमा पुग्यो, त्यो भिडियो पनि भाइरल छ।
हजुर हजुर,
पल शाहको आज जन्मदिन, happy birthday to you, wish you all the best, always be happy, always be successful.
एकदम।
पल भाइ, तपाईँले आँटेका ताकेका सोचेका सबै कामहरू पुरा हुन्।
हजुर हो,
तपाईँले आफ्नो बहिनीलाई त बेहुली बनाएर आफ्नो आँगनबाट अन्माउनु भयो, तर तपाईँको झ्याइँ कहिले पार्ने भनेर पनि मान्छेले हेरिरहेछन्।
एकदम हो, एकदम।
मोस्ट इलिजिबल ब्याचलर मोहर सुपरहिट भयो र तपाईँ बिचमा केही फिल्महरू फ्लप भए पनि तपाईँ mega star, super star, music video किङको रूपमा आउनुभएको छ र तपाईँको भविष्य एकदम उज्जवल छ।
दाइले त्यो तपाईँले कहिले सम्बन्ध जोड्ने भन्दै गर्दाखेरि यतिखेर उहाँसँग के अरे विभिन्न किसिमको म्युजिक भिडियोमा सँगै अभिनय गर्नुभएका उषा उप्रेतीजीले विशेष उहाँलाई चाहिँ कामना गर्नुभएको छ। यो विषयमा केही छ जानकारी दाइ तपाईँसँग?
उषा उप्रेती छ, उनको अहिले केमियो केमिस्ट्री खुब मिलेको भनेर प्रचारित भइरहेको छ।
एकदम हो, स्क्रिन जोडी धेरै मिलेको छ। हो,
अब कुनै समय को छ, कुनै समय को छ, कोही कहिले कविता राय, कहिले को कहिले को भनेर आइरहेको छ। अब यो मोस्ट इलिजिबल ब्याचलर भएपछि कोही न कोहीसँग जोडिदिन्छन्।
एकदम हो,
हाम्रो जय किशनजीको छोरालाई पनि कोसँग जोडिरहेछन् होइन।
ए हजुर हो,
अब अन स्क्रिन रोमान्स गर्नु र अफ स्क्रिन रोमान्स गर्नु फरक हुन्छ।
फरक पार्ट हो,
यी उप्रेती बहिनीसँग केमियो मिल्यो है, अब यो जोडी चाहिँ बडो सुन्दर देखिन्छ भनेर अहिले मान्छेले त्यसरी इन्टरप्रिटेसन गरेको देखियो। उषा ल उषा भनेको बिहानको किरण हो, पल भनेको मोती, ठ्याक्कै मोतीमा बिहानको किरण टल्कियो भने क्या मजा हुन्छ भन्नेहरू पनि छन्।
एकदम हो।
पलको बुवाले पनि मसँग सरोकार राख्नु भएको थियो।
ए हजुर,
अब नराटीभन्दा पल 33+ हुनुहुन्छ, उहाँ अब विवाहको लागि सर्वाधिक योग्य हुनुहुन्छ।
एकदम हो,
त्यसकारण पल शाहको लगनगाँठो बाँध्नको लागि अब त्यो परिवार पनि आतुर होला। अब आज उनले आफ्नो जन्मदिनको उपलक्ष्यमा काहीँ सामाजिक सेवा गरेको भन्ने पनि कुरा आयो।
एकदम हो। मानव सेवामा गएर तपाईँको चाहिँ त्यहाँ भोजनालय होइन, गरिब दुखीको लागि चाहिँ खाना खुवाउन जानुभएको छ।
एकदम राम्रो काम, वाह, वन्डरफुल, वेल डन, राम्रो छ, अझ यसलाई जारी राख्नुहोस् म यो भन्छु।
एकदम
र पल शाहको सवालमा मलाई अर्को कुरो पनि भन्नु छ कि पल शाहले धेरै राम्रा कामहरू गरेका छन्।
हजुर हो,
उनी आँखामा राख्दा पनि नबिजाउने, कसैलाई पनि नराम्रो नगर्ने व्यक्ति हुन्।
एकदम।
बिचरा अब बिचमा धेरै कष्ट बेहोरे, एक वर्षसम्म जेल परे। हामीले हमेसा पल शाहको रिहाईको कामना गऱ्यौँ। त्यतिखेर पल शाह छन् गेडा सबै मेरा छैनन् गेडा सबै टेढा भने जस्तो पल शाहलाई हेट गर्ने मान्छेहरू थिए, यौन दुराचारी भन्न थालेका थिए, खबरदार भनेर हामीले भन्यौँ।
त्यो पनि भइसकेको थियो हो, एकदम
अन्तत कानुनले पनि उनलाई सफाइ दियो।
हजुर हो।
त पल शाहको विषयमा सम्झिनै पर्ने धेरै विषयहरू छन्। अब पल शाहले भव्य किसिमको घर बुढा नीलकण्ठमा बनाइरहेछन्, बङ्गलो पनि बनाएको छन् भन्ने पनि त न्युज आयो नि त होइन।
ए अँ हजुर हो,
हाम्रो विजयजीले त्यो कुरा बाहिर ल्याउनु भयो, विजय सुवेदीजीले।
हजुर हो,
त पल शाह काठमाडौँमा आजभन्दा 20 वर्ष अगाडि जतिखेर उनी स्ट्रगलिङ फेजमा थिए, काठमाडौँ छिर्दा उनले एउटा रङ्गीन सपना देखेका थिए, काश मेरो पनि काठमाडौँमा यस्तै घर भइदियो हुन्थ्यो भन्ने टाइपको हो।
एकदम हो।
त्यो सपनाले आज साकार रूप लिँदैछ। लु बधाई छ, अब झ्याइँ पनि पार्नुहोस्, राम्रो जिन्दगी पनि अजमाउनुहोस्, म यही भन्छु।
लिइसकेको छ हो। घर बनाएपछि घर जम पनि गर्नु पर्यो होइन पुण्य दाइ?
हो, घरजम पनि गर्नु पर्यो। यस
पक्कै पनि पुण्य दाइ, अब अपकमिङ प्रोजेक्टहरू पनि अब धमाधम कामको व्यस्तता पनि होला होइन। अब हजुरले पनि शुभकामना दिनुभयो, यहाँबाट सम्झिनुभयो, तपाईँको चाहिँ एक किसिमबाट मित्रता पनि छ होइन। के छ अब नयाँ उहाँको अपकमिङ फिल्महरू पनि गर्दै हुनुहुन्छ उहाँले?
हो, उनको आफ्नै पनि छ माया छपक्कै टाइपको फिल्म आउँदैछ के अरे एउटा कुन चाहिँ फिल्ममा उनी ज्यादै व्यस्त छन्।
हजुर
म फिल्मी किरो होइन, बरु तपाईँहरूले अपडेट गर्नु होला होइन। उनको आउँदैछन् पाइपलाइनमा 2-4 फिल्म जहिल्यै हुन्छन् र उनी कमर्सियली अब यिनी अक्षय कुमार जस्तो हुन थाले, एकपछि अर्को फ्लपिया धेरै फिल्म खेल्ने, तर एकपछि अर्को फ्लपिया फिल्म दिए।
एकदम। ए छोटो समयमा धेरै फिल्म खेल्ने।
मायावीले पानी पिउन पाएन, अनि त्यसपछि रामायणले पानी त पियो तर सर्कियो भन्ने कुराहरू आयो।
एकदम हो,
तर अहिले वास्तवमा कमर्सियली सक्सेसफुल मुभी मोहरपछि उनलाई लक लागेको छ।
हजुर एकदम
म्युजिक भिडियो किङ त हुन् नै, बाप रे बाप, उनले बहुत राम्रो म्युजिक भिडियो गरेका छन्।
एकदम हो,
अब 35+ एज भयो, अब उनलाई सफलता चुम्न अझै पनि मेहनत गर्नु छ होला, पैसा छापे खर्च पनि भयो होला, मान्छे राम्रो हुन्।
कमाइ भनेपछि पैसा पनि मजाले छापिराख्नु भएको छ। पुण्य दाईलाई तपाईँको उहाँको बिहेको भोज खाने के छ तपाईँको मन लागेको छ कि छैन तपाईँलाई?
होइन यस्तो म कसैको बिहे भोजमा निम्ताइदियोस् भनेर लालायत हुने मान्छे होइन। अब निम्तायो भने आफू उपत्यकामा हुँदा बिहा त उपत्यकाबाटै हुने होला, होइन म जान्न खासै, म अनुकूल भयो, त्यो रुट पर्यो, मेरो सबै कुरोले साथ दियो भने पुग्ने हो।
खासै तपाईँ जानुहुन्न नि होइन?
तर अब भनौँ न, अब कहिले बिहा गर्छन् के गर्छन्, अब सलमान खानै जस्तो त नहोलान् होइन। तपाईँलाई थाहा छ नि, सङ्गीता बिजलानीसँग विवाह गर्न सलमान खानले कार्ड पनि छापेका थिए, तर नियतिलाई यही मन्जुर थियो कि सलमान खानको बिहा कहिल्यै भएन।
हजुर हजुर,
सङ्गीता बिजलानी बिहा गरिवरी बच्चा जन्माएर डिभोर्सी भइसक्यो।
एकदम हो
भनेपछि समय यति निर्दयी छ, यस्तो हुन्छ।
हो। दाइ म यहाँ एउटा उषा उप्रेतीजीको चाहिँ यहाँ एउटा स्ट्याटस आएको रहेछ, म पढेर सुनाउँछु तपाईँलाई है।
प्लिज प्लिज
ह्याप्पिएस्ट ह्याप्पी के अरे बर्थडे my dearest Krishna, उहाँको नाम कृष्ण पनि रहेछ क्या हो। पलजी, यस विशेष दिनमा म भगवान्सँग प्रार्थना गर्छु कि तपाईँलाई असीम खुसी, सफलता, आशीर्वादले भरिपूर्ण जीवन दिनुहोस्। तपाईँ साँच्चीकै जीवनका सबै सुन्दर कुराहरूका हकदार हुनुहुन्छ। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिले पछाडि फर्केर हेर्न नपरोस्। अब आउने दिनहरूमा शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएका हुन्। तपाईँका सबै पुरा सपना पुरा हुन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्। आफू कति बलियो र योग्य हुनुहुन्छ भन्ने कुरा कहिले नबिर्सिनुहोस्। फेरि एकपटक जन्मदिनको धेरै धेरै शुभकामना, लट्स अफ लभ भनेको छ दाइ। यो लट्स अफ लभ पनि उहाँले दिनुभएको छ यहाँनिर।
ल हेरौँ त एकचोटि, यो त फक्रिँदो गुलाब जस्तो जवानीको धनी उषा उप्रेती बहिनीले पल शाह भाइको लागि गरेको यो त प्रेम निवेदन हो।
यो एकचोटि हजुरले हेर्नुहोला होइन। यो अलिकति चाहिँ अब यो सङ्केत हो। हजुर,
पल शाह पनि फेरि पूर्ण विक्रम शाह भनेर चिनिन चाहन्छन्। तपाईँले पढ्नुभयो, उनीहरूले फोटोहरू पनि सेयर गरेका छन्।
हो,
Happiest birthday my dearest Krishna Paulji भने, कृष्ण भने त अब प्रेमको अवतार। अब कृष्ण होइन, कृष्णको लागि जिन्दगीभरि राधा बनेर समर्पित हुने कि रुक्मिणी बनेर गृहलक्ष्मी बन्ने हो, त्यो चाहिँ थाहा भएन।
प्रेमको अवतार। उहाँ के राधा बन्न तयार भएको जस्तो कुरा आयो त नि दाइ।
अब यो एकदम अर्थपूर्ण, भावपूर्ण र रहस्यमय स्ट्याटस छ।
हो, आएको छ, हो हो,
यसमा धेरै कुरा खुल्लम खुल्ला प्यार करेंगे टाइपको पनि देखियो। यस विशेष दिनमा म भगवान्सँग प्रार्थना गर्छु कि तपाईँलाई असीम खुसी, सफलता र आशीर्वादले भरपूर्ण जीवन दिनुहोस्। भगवान्सँग यो प्रार्थना गरेको छ।
हजुर हो।
तपाईँ साँच्चीकै जीवनका सबै कुराहरू, सुन्दर कुराहरूको हकदार हुनुहुन्छ। तपाईँको भविष्य यति उज्यालो र सफल होस् कि तपाईँले कहिल्यै पछाडि फर्केर हेर्नु नपरोस्। अब आउने दिनहरू शान्ति, समृद्धि, प्रेम र आनन्दले भरिएका हुन्। तपाईँका सबै सपना पुरा हुन्। तपाईँ सधैँ उचाइमा पुगिरहनुहोस्।
हस् दाइ, छोटो मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद, thank you so much.
ल
र म यही भन्छु, एलिना चौहान, तिम्रो बसमा राजनीति छैन। तिमी गाउनु, नाच्नु, कलाकारिता गर्नु हुन त रासोपाले यस्तै खल्लीबल्लीहरू
हो, सकिन्छ भने अलिअलि काण्ड पनि ल्याउनुहोस् होइन।
ताकि युट्युब चलोस् भन्न खोजे।
होइन दाइ,
अब यो खल्लीबल्लीहरूकै संसद बनाउन खोजेको बेला अराजनीतिक फन्डाबाजहरूले संसद पुरै दग्ध बनाउन खोजेको बेला रवि लामिछाने खुदै अराजनीतिक मान्छे हुन्। अब उनले निर्माण गरेको पार्टी कस्तो हुनु र, यस्तै होला।
हजुर
Thank you.
पक्कै पनि दाइ।